ल जाम अब चट्ट बेहुली लिएर आइयो, अब घर जाने हो, भोज खाने हो, झ्याम्म लाएर।
अब बुढी आऊ,
बिस्तारै है बिस्तारै, बेहुलीलाई समाउनु।
ल ल है ल ल।
मेरो हातमा सुर्केछ, बेहुलीलाई समाउनु भयो नि।
म त झ्याम्म मासु भात डगाउने हो घर गएर।
म समातिहाल्छु नि मेरो बेहुलीलाई।
एकछिन, यो बेहुलीसँग मेरो एकछिन कुरा छ।
के भयो भाइ?
कहाँ लिएर गएको बेहुलीले के
बेहुलीले के भन्छ
कुरा छ भने
भन्छ यहाँ
दुलादुलीले
एकछिन एकछिन म कुरा गरेर आइहाल्छु नि त।
आइहाल है,
एकैछिन ल, म कुरा गरेर आइहाल्छु।
केही होला,
ल आइहाल है, हामी यहीँ बस्छौँ, आइहाल है।
ल ल ल ल ल ल, तपाईँहरूले चिन्ता न, म आइहालेँ। के भयो भने?
तिमीले के गर्न खोज्या?
के गर्नु खोजे आएर खोजेको होइन, अब गरिसकेँ मैले, देखिहाल्यो मैले बिहे गरिसकेँ।
बिहे गर्नु अघि एकचोटि पनि मलाई भन्नु पर्दैन?
अब तिमीलाई के भन्ने त, अब थाहा पाइहाल्यौ क्यारे मेरो बिहे भएको, बिहे गरिहालेँ मैले, त्यही हो।
त्यत्रो 7-8 वर्षसम्म रिलेसनमा बसेको हामी,
7-8 वर्ष त केही होइन ल, 3-4 वर्ष चाहिँ हो।
बिहे गर्नु अघि एकचोटि खबर गर्नु पर्थ्यो नि त।
अब बिहे भयो, बिहे भइसकेपछि थाहा पाइहाल्यौ नि, अब के खबर गर्नु पर्यो भने तिमीलाई।
मलाई छोड्नुको कारण चाहिँ के हो?
तिमीलाई छोड्नुको कारण के हुनु, अब तिमी मधेसतिरको तराईको तिमी, म परे पहाडको। अब फेरि त्यही त हो नि, तिम्रो र मेरो भाषा भुषा केही पनि मिलेन। अनि तिम्रो फेरि धन सम्पत्ति पनि खासै रहन्छ तिमीहरूको। मैले तिम्रो त्यो तराईको घर पनि देखेँ, त्यो जस्तै जस्ताले हो कि परालले हो कि घेरेको छाप्रो खालको रहेछ। अनि मैले कसरी बिहे गर्नु त तिमीसँग? तिम्रो र मेरो हैसियतै मिलेन। मेरो बाबुआमाले तिमीसँग बिहे गरिदिनै मानेनन्, दिनै मानेनन्, अनि कसरी गर्नु त तिमीसँग मैले बिहे? छोड्नु परेन।
लभ गरुन्जेल त हैसियत सबै मिलाएको थियो त। अनि
लभ गरुन्जेल नि अब त लभ गरुन्जेल त मन पर्यो गरिहालेँ। त्यतिखेर मैले सोचिनँ क्या। फेरि मेरो बच्चैदेखि ठुलो घरमा बस्ने सपना थियो, त्यस्तो झुपडीमा बस्ने सपना थिएन मलाई त। अनि धनी केटा पाए हुन्थ्यो जस्तो भएको थियो, युकेको लाउरे पाएँ, अनि त्यही भएर बिहे गरेको। युकेको लाउरे हुन् नि त तिनी त, त्यही भएर।
तिमी त्यस्तो कुरा नगर है, जो बरु यहीँबाट भागौँ।
अब कहाँ भाग्छ भने, अब यही कुरा हिजो अस्ति सोचेको भए सोचिन्थ्यो होला। अब त म अर्कैको बुढी भइसकेँ, अब मैले त्यसरी भाग्नै मिल्दैन, अब म अरूकै श्रीमती भइसकेँ।
हिजो अस्ति सोच्न त भन्नु पऱ्यो नि त, मलाई घरबाट बिहे गरिदिन आँटेछन् भनेर।
अब कहाँ भन्ने, अब मेरो बाबुआमाले अब एक्कासी निर्णय गरिहाले। मान्छे अलिकति मात्रै बुढो बुढो हो, मभन्दा अलिकति बढी उमेर त हो नि। अब उमेर अलिक बढी नै भए पनि युकेको लाउरे रहेछन्, राम्रै पैसा कमाउँछन्। तिमी कहाँको लाउरे, तिमी कहाँको चाउरे, अनि के गर्ने अब लाउरे छोडेर चाउरेसँग जाने कुरा नि भएन। अब मन पर्यो हो तिमी, लभ गरुन्जेल मन पर्यो, उ गर्यो, अब बचपना पनि थियो होला, त्यसमै मन पराइयो नि। अब जिन्दगी काट्नलाई त अलिकति धनी चाहिन्छ क्यारे। म फेरि अब दुःख गर्न नसक्ने, तिम्रो त्यो तराईतिर गएर त्यो झुप्रो घरमा बसेर बर्खामा नि पानी तप तप छिर्दो, त्यहाँ खेतीपाती कसले गर्छ? यहाँ युकेको लाउरेसँग बिहे गरेपछि मलाई युकेतिरै लान्छ अरे, उतै राज गरेर बस्ने मेरो सानैदेखिको सपना पुरा भयो क्या। अब तिमी त्यसमै खुसी भएर बस ल, मेरो खुसीमै खुसी भएर बस है तिमी।
त्यसरी खुसी भयो भनेर बसेर भन्नु कहाँ हुन्छ त नि? जाउँ हिँड अहिले नै मसँग।
ओहो हुँदैन हुँदैन हुँदैन, छोडो मेरो हात छोडो, म जाँदिनँ। मलाई यता चाहिँ जान देऊ बरु। अब म यतै, मेरो बिहे भइसक्यो, यतै तिम्रो र मेरो कहानी सकिसक्यो।
त्यसरी कहानी सक्यो भनेर कहाँ हुन्छ? त्यत्रो 3-4 वर्षसम्म हामी यत्रो रिलेसनमा बस्यौँ, हामी बिच के के भयो त्यो सबै बिर्सेर तिमीले अनि बिहे गरेर हिँडेको?
छोडिदेऊ त्यस्तो कुरा गरेको नि। अब बरु तिमी सुन क्या, यिनी अलि धेरै नै उमेर भइसक्यो हा मभन्दा, चाँडै मर्छन् होला। अनि यिनी मरेपछि बरु म तिमीलाई मसँगै लैजाउँला क्या, अनि तिमी र म फेरि बिहे गरेर तिमी र म सँगै बसौँला। अब सुन न सुन, अब यो बुढो मरेपछि त मलाई सबैले विधवा भन्छन्।
अब के म यो बुढो कहिले मर्छ भनेर पर्खेर बस्नु?
अनि ए विधवासँग भनेपछि त तिम्रो र मेरो बिहे हुँदैन, अरूले नराम्रो भन्दैनन् के, राम्रै भन्छन्, मलाई गर्न दिन्छन् कि विधवा केटी हो, अरू को पाउला र यो मधेसको काले केटा भए पनि पाइछे यसैसँग गरोस् भन्ने हुन्छ क्या। अनि तिमीलाई पनि म अनि उतै लिएर जान्छु मसँगै, अनि तिमी र म बसौँला क्या। त्यसपछि यो बुढो धेरै बाँच्दैन, धेरै बाँच्ने खालको पनि छैन,
तिम्रो कुरा नि के हो के हो यार।
उमेर धेरै भइसक्यो यसको।
यत्रो 4-5 वर्ष कुरायो, अब अझै यो बुढो मरुन्जेल कुर भन्छौ, के हो?
यो त मर्छ होला अब 2-4 वर्षमा, 2-4 वर्षमा यो बुढो मर्छ होला, तिमी चिन्ता नगर है।
म त केही बुझ्नै सक्दिनँ भने यार।
अनि त्यसपछिबाट यो बुढो मरेपछि म तिमीलाई बिहे गरेर सुटुक्क लैजान्छु। बुढो मरिसकेपछि त कसले के भन्नु, कसैले के भन्दैन।
अब के म यो बुढो कहिले मर्छ भनेर पर्खेर बसौँ कि यसलाई मारिदिउँ म?
पर्ख न पर्ख, अब खै मार्न त अब मार्ने कुरा भने पछि गरौँला।
यो बुढो मरेपछि तिमी मेरो हुने हो?
यो त मरिहाल्छ नि, उमेर धेर भइसक्यो। उमेर धेर भए मान्छे अहिले नै त कहाँ मार्नु भने जन्ती छन् सुन्छन् क्या, अलि सानो स्वरले बोल न, सानो स्वरले बोल क्या, सुन्छन्।
के मारिदिउँ यसलाई?
फेरि त्यहाँ जन्ती छन्, दुला छ, अहिले कहाँ मारिदिउँ मारिदिउँ भने पछि आफै मर्छ क्या यो बुढो, आफै सुइकिन्छ, उमेर भइसक्यो, कति बाँच्छ र।
यो बुढोको मर्ने उमेर हुन्जेलसम्म त म आफै मरेँ मान्छे।
मर्दैन मर्दैन, तिमी त भर्खरको छौ, मेरै उमेरको हौ तिमी, कहाँ मर्छौ अहिले, मर्दैन त्यो बुढो छिटो मर्छ नि। ल त्यहाँ मलाई फेरि अहिले किन ढिला गरी यसले, कहाँ हराइ त्यो कुन चाहिँ केटोसँग रहेछ को रहेछ भन्ने जासुसी गर्छन् यिनीहरू, जन्तीहरू पनि सबै त्यहीँ छन् हेर। अब अहिले म जान्छु, तिमीसँग म पछि कुरा गर्छु ल, त्यो बुढो मरेपछि म तिमीलाई लान्छु क्या मैसँग है।
त्यसो नभन न, बरु मिल्छ हामी यहीँबाट भागौँ।
नभागौँ नभागौँ, त्यहाँ सबले कुरिरहन्, फेरि मलाई खोज्न थाल्यो। ल म गएँ गएँ, ल ए जान्छु क्या, छोड छोड, ओइ मलाई खोजिसक्यो क्या, कहाँ गई भन्छन् भने, कहाँ गई भन्छन् क्या, छोड भनेको, कहाँ गई भन्छन् भने, छोड छोड भने कति बेसरी अट्ठाएको हो र भने, छोड छोड म गएँ।
खोज्दैनन् के, नजाउ न, भागौँ के हामी यहीँबाट। केही भन्दैनन्, भागौँ हामी। नजाऊ के।
को हो नानी त्यो?
खासमा अब तपाईँहरूलाई झुक्काएर नि केही हुन्न होइन, हुन चाहिँ त्यो मेरो पहिलाको बोयफ्रेन्ड हो, अनि त्यही भएर मलाई भेट्न आएको रहेछ।
हे आमा, पहिल्यैदेखिको बोयफ्रेन्ड रहेछ के हो?
पहिला चाहिँ मेरो लभ परेको थियो,
नलाने यो केटीलाई।
होइन, के गर्ने हो र?
क्या लगेर नि लगेर के गर्ने?
उसको पहिले बोयफ्रेन्ड
उसो बाटैमा ऊ जन्ती नै तान्न आयो
होइन, म एउटा कुरा सोध्छु, यहाँ सुन।
बाटोमै बेइज्जत गर्न आयो।
के गर्नु होला?
अब तिमीलाई यहाँ सुन न, अरू कुरा जे भए नि तिमी पहिलाको कुरालाई बिर्सेर अब मैसँग बस्न सक्छौ सक्दैनौ त्यति भन।
अब बेहुलाले के भन्छन्?
म त पहिलाको कुरा बिर्सेरै तपाईँसँग बिहे गरे हो नि, मैले
त्यसो भए
बाटोमा
बिर्सिसकेँ उसलाई।
होइन, यसो गर्नु क्या, त्यसो भए जेसुकै
तान्दैमा फेरि किन गएको त फेरि?
त्यो यहाँ तपाईँहरूको अगाडि
होस्,
यहाँ पर्दैन क्या, छोडिदिनु, यस्तो केटी लान हुन्न भने।
फेरि हल्ला गर्ला भनेर हो,
यो लान तपाईँलाई भोलि
होइन यी
होइन
दुःख हुन्छ क्या यस्तो केटी लगेपछि।
सुन्नुहोस्, अब सानामा जानेर अन्जानमा जे पनि गरे पहिलाको कुरो सकियो। अब बिहा भइसकेपछि मसँग बिहा भएर अब त्यो गल्ती दोहोऱ्याउँदिनँ, म तपाईँसँग हिँड्छु भनेपछि ठिकै छ, केही छैन, मलाई चाहिने स्वास्नी हो, म लिएर जान्छु।
ल ठिकै छ त, तपाईँलाई
होइन
हुन्छ हुन्छ,
हुने भयो, अब हामीलाई के त?
होइन, यस्तो भयो भने भोलि अप्ठ्यारो पर्न सक्छ नि त भाइ।
तपाईँको जिन्दगी जाने हो।
तपाईँ खुसी हुनु पर्यो।
तिमीले पूर्ण कुनै गल्ती त दोहोऱ्याउँदैनौ नि।
मैले उसलाई बिर्सिसकेँ, अघि पनि मैले उसलाई त्यही भनेर आएको हो।
भोलि हेर तिमीले,
अबदेखि तिमी मसँग नभेट, भेट्न नआऊ, तिम्रो र मेरो सम्बन्ध सकिसक्यो, आजबाट मेरो बिहे भइसक्यो भनेर भनिदिए हो मैले।
भोलि तिम्रो सम्पत्ति देखेर तिमीसँग टाँसो लगाए नि हुनसक्छ। अहिले त्यस्तो केटो बोयफ्रेन्ड भनेर भनिसके पछाडि भोलि अप्ठ्यारो पर्न सक्छ,
मैले तपाईँहरूलाई ढाँट्न
तपाईँलाई भोलि
विचार गर।
नि सक्थेँ नि त, मैले तपाईँहरूलाई ढाँट्न नि सक्थेँ, मैले भने त मेरो बोयफ्रेन्ड हो, पहिला मेरो लभ परेको थियो भनेर त भने त, मैले ढाँटिनँ।
अप्ठ्यारो नपरोस् भनेर।
अब यसो ठिक छ, ठिक छ, अब तपाईँहरू यतिजनाले थाहा पाइ भइहाल्नु यो कुरालाई अब अन्त कुरा नगर्ने, जेसुकै होस् यिनले मलाई साथ दिन्छु भनेपछि बिर्सिन्छु भनेपछि म लिएर जान्छु।
हुन्छ
ल ल जाउँ
ल ठिकै छ त, अब
हुन्छ, हामीले यो कुरा यहीँ बिर्सिन्छौँ।
जाउँ, ल हिँड हिँड ल हुन, होइन जिन्दगी जाने त मेरो हो नि आखिरी, यिनीहरूको होइन नि।
तपाईँलाई हुन्छ भने हामीलाई चाहिँ के छ र? तपाईँको जिन्दगी त्यही त, नि घर बसाउने तपाईँले हो, हामीलाई चाहिँ के।
ल।